कसम खाँदैछौँ। यो देशमा 1, 2, 3 श्रीपाँच महाराजधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारलाई तेस्रो पटक गद्दी आरोहण गराएरै छोड्छौँ।
खुसीको खबर, अब चाहिँ जसरी भए पनि राजालाई चाहिँ राजगद्दीमा बसाउने भनेर चाहिँ कसम खाइसक्नु भएको छ हैन राजभक्तहरूले। अनि मलाई पनि धेरै खुसी लाग्यो, जे होस् राजा चाहिँ ल्याउनै पर्छ, किनकि अहिले जो आए पनि सुशीला कार्की आओस् अथवा केपी ओली आओस्, जो आए पनि केही गर्नेवाला छैन। त्यही भएर चाहिँ अब राजालाई ल्याउनको लागि चाहिँ आन्दोलन उठाइसक्नु भएको रहेछ हैन। अनि जसरी भए पनि राजालाई चाहिँ ल्याउनै पर्ने हो क्या, राजा जस्तो एकचोटि राजालाई चाहिँ देश जिम्मा दिएर हेर्नै पर्छ, के हुन्छ त्यहाँदेखि थाहा हुन्छ। अनि त्यही भएर राजालाई चाहिँ अब जसरी भए पनि राजगद्दीमा बसाउने भनेर चाहिँ कसम खाएर चाहिँ अब आन्दोलन सुरु भइसकेको छ। म चाहिँ यसको लागि धेरै धेरै खुसी छु, किनकि सुशीला कार्की आए पनि केही गर्न सक्दैन, कोही आए पनि केही गर्न सक्दैन क्या। देशमा कति अब गाह्रो छ होइन, कति दुःख छ। अब सुशीला कार्की नै आए नि, सुशीला कार्कीको आमै आए पनि, जो आए पनि केही गर्न सक्ने रहेनछ होइन, केही गर्दैन पनि। त्यही भएर चाहिँ जसरी भए पनि अब चाहिँ राजालाई सपोर्ट गर्नु होला। अनि तपाईँले चाहिँ राजा रोज्नुहुन्छ कि अब अहिलेको त्यो जे होस् नेता खेता के के भन्छ नि तिनीहरूलाई रोज्नुहुन्छ, कसलाई रोज्नु? मलाई चाहिँ राजै मनपर्छ। राजालाई एकचोटि देश जिम्मा दिएर हेर्नुपर्छ अनि के कस्तो हुन्छ त्यहाँबाट चाहिँ मजा आउँछ होइन। अब चाहिँ जे होस् आन्दोलन तिहार सकिने लगत्तै ठुलो आन्दोलन हुनेछ राजा ल्याउनको लागि। अब यत्रो कति वर्षदेखि शासन गरिरहेको केपी ओली सबैको त एकै दिनमा उल्टपुल्टो भयो भने राजालाई पनि चाह्यो भने नि एकैछिनमा राख्न सक्छ क्या। तर राजालाई चाहिँ राख्नै पर्छ मेरो विचारमा चाहिँ होइन। राजा जस्तो चाहिँ अरूलाई देशको माया हुँदैन पनि, त्यही भएर राजालाई चाहिँ राख्नै पर्छ। एकचोटि राजालाई चाहिँ देश जिम्मा लगाउनै पर्छ, मेरो विचार चाहिँ त्यो हो होइन। तपाईँहरू के भन्न चाहनुहुन्छ त तल कमेन्टमा गर्नुहोला। अनि राजा आऊ देश बचाऊ मेरो त सिधै हो। अब चाहिँ राजा नल्याइकन छोड्ने रहेनछन् होइन, राजालाई चाहिँ ल्याउनै पर्छ। कति पहिलादेखि नै राजाले नै गर्दाखेरि कतिचोटि उयो भइसक्यो नि त, प्रोटेस्ट भइसक्यो। त्यही भएर अब चाहिँ राजा चाहिँ ल्याउनै पर्छ क्या, अति भइसक्यो देशको लागि। देशलाई अब माया गर्ने मान्छे चाहिएको छ क्या, देशले खोजिरहेछ। त्यही भएर राजा आऊ देश बचाऊ।
दर्शकवृन्द, अहिले 12:30 बजे हामी सामाखुसीमा छौँ। पछाडि महाराजधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको तस्बिर अगाडि उभिएर वचन दिँदैछौँ, कसम खाँदैछौँ। यो देशमा 1, 2, 3 श्रीपाँच महाराजधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारलाई तेस्रो पटक गद्दी आरोहण गराएरै छोड्छौँ। हामी आन्दोलित भएका छौँ। हेर्न सक्नुहुन्छ चारैतिर महाराजको तस्बिर सहित हामी उद्घोष गर्दैछौँ। हजारौं संख्यामा आन्दोलनकारीहरू आइसकेका छन्। थपिने क्रम जारी छ। भक्तपुरबाट भर्खरै एउटा टिम आइपुगेको छ। ललितपुरमा पनि हजारौं संख्यामा जम्मा भइसकेको भन्ने खबर छ। अब प्रशासनसँग समन्वय गरेर हाम्रो प्रयास चाहिँ नारायणहिटीसम्मै जाने हुनेछ, तर प्रशासनले अनुमति दिएको छैन। यदि यहाँ दसौं हजारको भिड भएको खण्डमा हामी शान्तिपूर्ण तरिकाले नारायणहिटी नै जाने तपाईँहरूलाई कसम खाँदै राजतन्त्र जिन्दाबाद भन्न चाहन्छौँ। जय राजतन्त्र।